यहाँ चाहिँ हामी थाक्रा दिन लागिरहेको है साथीहरू। यहाँ मेरो भदैनीले थाक्रा बोकेर आई, थाक्रा लगाउने हो अब यहाँ।
मभन्दा ठुलो छ।
त्योहरू होस् न अब त्यतातिर राखिराख, अब अरू भएछ भने फेरि अरूहरूलाई लगाउँ ल। अहिलेलाई चाहिँ पुग्यो, अहिलेलाई चाहिँ पुग्यो है, पुग्यो है, पुग्यो है। गीत पनि कस्तो कस्तोको आउँछ हो साथीहरू, बुढेसकालको गीत, बुढेसकालै गीत आउने रहेछ। ल साथीहरू, अब चाहिँ हामी साग टिप्छौँ है। हेर्नुहोस् ल साथीहरू, मेरो रलपल सागहरू के के बिउहरू थियो, बिजनहरू थियो, सबै मैले छरिदिएको होइन। यस्तो राम्रो उम्रेको छ है। अनि अगाडि मैले तोरी तोरी छाँटेर खाएँ, एक दुईवटा चाहिँ छुटेछ है, तोरी फुलेछ पनि। अनि रहेको यो सागहरू छ है, यस्तो राम्रो साग भइरहेको छ। अनि यो सागहरू सबै उखालेर अब चाहिँ हामीहरू कालो बङ्गुरको मासुसँग झप्प लगाएर खाने हो।
सराप सराप
कसरी अरे, हातले नि दिने यस्तो सराप,
स्याप स्याप। ए कस्तो कस्तो गर्छ यस्तरी सराप सराप।
यसरी पुरा सराप सराप दिने अरे या मेरो भदैनीले। अनि यो साग चाहिँ साह्रो मिठो हुन्छ है। मैले अनि साथीहरू हेर्नुहोस् ल, मैले लट्टेको साग अर्को छरेको थिएँ, छरेको लट्टेको साग चाहिँ सेतो खालको परेछ होइन। यो साग चाहिँ खासमा भन्नुहुन्छ लट्टेको साग चाहिँ यो खालको चाहिँ मिठो हुन्छ है। हामीले गाउँघरमा चाहिँ सुँगुरलाई चारो दिन्थ्यो हो, गाईबस्तुलाई कुँडो दिन्थ्यो, अब यहाँ चाहिँ मान्छेलाई पुग्दैन। अनि यो लट्टेको साग चाहिँ साह्रै मिठो हुन्छ आलुसँग। मलाई चाहिँ हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ आलुसँग ग्रेभी गरेर लतततै बनाएर खाँदाखेरि साह्रो मिठो लाग्छ मलाई चाहिँ। साग देखा त नानी, यत्रो ठुलो भएछ, आम्मामामा खतरा फलेछ।
खानुहुन्छ भने आउनु होला।
सराप सराप लगाएर सुँगुरको मासु र यस्तो खालको साग चाहिँ हो, खाँदा त कस्तो चाहिँ हुन्छ होला।
भातै पिरो छ।
भात त यति वेट पनि यति नै बढ्ने होला साथीहरू, के गर्ने, बढे पनि केही छैन, खानुको लागि त टेन्सन नलिने, खाने बेलामा खाइसकेपछि चाहिँ बरु टेन्सन लिने अनि फेरि होइन त।
खानै पर्यो।
यो साग त एक दुईवटा राख्नुपर्छ होला हौ नानी, यो पनि चाइनिज साग हो कि, कता मिठो हुन्छ र। घरमा सागले कहिले छोडेन भगवान्, कति खाने होला साग हामी त।
त्यही भएर अल्छी नगरिकन रोप्ने।
हजुरहरूले पनि गर्ने काम होइन, भर्खरकै यस्तोहरूले सजेस्ट गर्दैछ है साथीहरू, अल्छी नगरिकन गर्ने अरे।
म त बुढी भइसकेँ।
हिजोअस्तिको बच्चाहरूले सजेस्ट गर्दैछन् है साथीहरू, हजुरहरू पनि जाँगर चलाउनु होला, यसरी नै अर्ग्यानिक सब्जी खानु होला। दह्रो खाइने भयो सागले,
साग खाएर यो हाम्रो चिम्सा चिम्सा आँखा,
यत्रो यत्रो हुने भयो, बल्डाङ बल्डाङ।
ठुल्ठुलोको आँखाले भन्दा बढी देख्छौँ हामी यो चिम्सा आँखाले साग खाएर, अर्ग्यानिक साग खाएर।
सानो आँखामा पावर लाउने। ल है साथीहरू सुन्नुहोस् है मेरो भदैनीको कुरा, हामी राईहरूको सानो सानो आँखा हुन्छ कि, अनि आँखामा चाहिँ पावर लाउने हरियो साग खाएर। हामी चाहिँ राई र लिम्बूको क्रस है, होइन, राई र लिम्बूको क्रस, आँखा सानो सानो। अब यहाँको सागहरू सबै उखाले है, अनि यो लट्टेको साग जति चाहिँ मैले छोडिदिएको छु। अनि यहाँ चाहिँ एक लटसम्म चाहिँ तोरीको साग खान भ्याइन्छ होला, तोरीको साग छरिदिँदैछु, एक लट चाहिँ खाइन्छ। खै साग देखाइदिए त उता क्यामेरामा,
आउनु होला,
साग खान यताबाट यसरी देखाइदिए यसरी। हाम्रो साग चाहिँ यत्रो निस्क्यो है साथीहरू। खाने चाहिँ हामी फुपू भदैनी
बुझ्यो?
दुईजना छौँ, खाने चाहिँ धेरैजना छैनौँ। अब यो एक लट चाहिँ तोरी छरिदिन पर्यो, त्यसपछि त फेरि बर्खा लागेर अनि हुँदैन हो, कुहाइदिइहाल्छ। अहिले चाहिँ एक लटसम्म चाहिँ आश गरौँ, त्यहाँदेखि चाहिँ आश नगरौँ, धेरै बाक्लो हुन्छ ल। यति चाहिँ उब्रियो भएछ भने फेरि खाउँला। अब यसरी थोरै यसरी चलाइदिनु पर्छ। तोरीको दानालाई हल्का छोपिने गरेर। ल साथीहरू, तपाईँहरूलाई अब चाहिँ म मेरो बारीमा भएको बिरुवाहरू देखाउँछु है, मेरो कौसीमा भएको। अनि फर्सी पनि टिप्नु बाँकी छ, हाम्रो भिडियो चाहिँ स्किप नगरिकन हेर्दै गर्नुहोस् ल।
अब चाहिँ म जाँदैछु फर्सी टिप्न। आउनुहोस् हाम्रो फर्सी हेर्नुहोस्।
हाम्रो फर्सी चाहिँ यहाँनिर ठिक्क तल र मलाई पुग्ने गरेर छ हौ।
फर्सी, अर्ग्यानिक फर्सी,
अनि यहाँ चाहिँ मैले यसरी इँटामाथि राखिदिएको थिएँ हो। धेरै ठुलो हुँदासम्ममा छिप्पिन्छ, अलिक त्यति टेस्टी हुँदैन कलिलोमा जस्तो।
सुँगुरको मासुसँग एकदम मिठो हुन्छ यो फर्सी।
हामी
बोक्रा नतासी खानु कि एकदम मिठो हुन्छ।
सुँगुर प्रेमीहरूलाई हेर्न, खालि जे पनि सुँगुरकै मासुसँग मात्रै, जे पनि सुँगुरकै मासुसँग मात्रै। पर पनि छ त एउटा फर्सी अझै टिप्ने न, त्यो पर जुकुनी पनि टिपिदे।
आउनुहोस्। के अरे यसको नाम त आएन मलाई।
जुकुनी फर्सी हौ,
जुकुनी फर्सी दुईवटा रहेछ।
जुकुनी फर्सी पनि टिपाउँ। कति धेरै हौ,
कति फल्यो, चिचिला लागेछ।
अत नि धेरै ठुल्ठुलो पनि राख्नु हुँदैन हौ।
उता पनि रहेछ।
यतापट्टि पनि छ एउटा लामो खालको, कुनै डल्लो कुनै लामो,
झर हो, अब यसरी टिपिदिने हो।
देखाइदिएन यता। ल हेर्नुहोस् त गाइजहरू।
को कसलाई मनपर्छ यो खालको फर्सी कि यो खालको फर्सी?
अनि हाम्रो बारीमा उपलब्ध छ भन्दैन।
हाम्रो बारीमा सबै प्रकारका सागसब्जी फर्सीहरू उपलब्ध छ। कसैलाई चाहिएमा सम्पर्क चाहिँ नगर्नु होला।
ल यो खालको मैले लट्टे भनेको, यो चाहिँ सेतो खालको लट्टे हो कि यो चाहिँ, यो त्यति अब मिठो त मिठै हुन्छ, तर अघि देखाएको जस्तो मिठो चाहिँ हुँदैन है। अनि यो मेरो के भन्छ यसलाई, चुचे करेला नि,
चुचे करेला एकदम मिठो हुन्छ यो।
यो चाहिँ कुखुराको मासुसँग दामी हुन्छ। अनि के अरे सिकुटीसँग है। हामी चाहिँ खानेकुराकै मात्रै लोभ गर्छौँ है, बोसो एक भारी शरीरमा बोके पनि खानेकुराको चाहिँ एकदमै
चम्सुर साग नि, यो चम्सुर साग झन् लोकल कुखुरासँग एकदम दामी हुन्छ, चिसो काट्छ यसले।
हो। अनि यहाँ चाहिँ टमाटर अनि युकेबाट लिएको खोर्सानीको बिरुवा चाहिँ यस्तो भइसक्यो है। कुनै कुनै चराले अलिअलि दुःख दिएको बिरुवाहरू चाहिँ अलिक सानै छ, अलिक चराले टोक्नु नभ्याएको बिरुवाहरू चाहिँ अलिक ठुल्ठुलो भइसकिसकेको छ। अनि यहाँ चाहिँ छ मेरो कालो टमाटर, यो पनि युकेबाटै लिएको हो। यहाँनिर एउटामा दुईवटा बिरुवा, एउटामा दुईवटा बिरुवा हालिदिएको, चारवटा बिरुवा छ। अनि यो मेरो काँक्राको बिरुवा, काँक्रै खै फुल्छ झरिहाल्छ, चिचिलाई लाग्नु सकेको छैन, खै के भयो भयो यसलाई। यहाँ चाहिँ हाम्रो चिप्ले भेन्डी है। अनि यहाँ चाहिँ पानी पर्दै कुहिँदै पानी पर्दै कुहिँदै गऱ्यो होइन यो चिप्ले भेन्डी। अनि मैले चाहिँ बिचमा थपिदिएकै गरेको, अलिक बाक्लो उम्रेको छ। अलिक पछि चाहिँ यो अलिक ठुलो बिरुवा भएपछि कुन चाहिँ हेल्दी बिरुवा हुन्छ त्यसलाई चाहिँ राख्ने, अरू चाहिँ उखालिदिनुपर्छ। यति बाक्लो चाहिँ हुँदैन, पछि अलिक ठुलो भएपछि चाहिँ उखालिदिने हो। ओहो ओइ नानी हेर त, यो फलेछ नि त घिउबोडी। हेर्नुहोस् न साथीहरू, यस्तो फल्छ क्या यो पर्पल कलरको, वा कस्तो दामी कलरको। अनि तर पकाउँदाखेरि चाहिँ फेरि हरियै हुन्छ अरे हौ। यो चाहिँ युकेबाट ल्याइदिनु भएको मलाई भाउजूले बिरुवा, के हो यसको दाना बिउ, यस्तो राम्रो कलरको, वा कस्तो राम्रो लाग्यो हौ मलाई त कलर। खानुभन्दा नि हेर्नु पो मजा लाग्यो हौ। हेर्नुहोस् न ल साथीहरू, ओहो कस्तो मिठो कलरको हौ। अब यो पनि टिप्ने बेला पो भइसकेछ त, एक छाक पुग्ने बेला भइसकेछ। अनि यो चाहिँ साग हेर्नुहोस् न साथीहरू, यो त हेर्दै मुखै तितो हुन थालिसक्यो, हेर्दै पनि मुख मात्रै होइन आँखै तितो लाग्न थालिसक्यो यो सागले चाहिँ।
धेरै भएर क्या साथीहरू। अब त यो चाहिँ मैले अब चाहिँ आफू नखाने कुखुरालाई दिने भनेर, कुखुरा पनि छ नि त, त्यही भएर यो कुखुराको लागि राखिदिएको यो साग चाहिँ। अनि ड्रागन फ्रुट्सहरू पनि यस्तो मजाले हाँगा लागिरहेको छ, नयाँ नयाँ पाउलो आइरहेछ। मैले गोडमेल गरिदिएको थिएँ, मजाले पाउलो लागिरहेछ। यता पनि नयाँ नयाँ पाउलोहरू आइरहेको छ। अनि यस्तो फेदमा लाग्यो भनेदेखि चाहिँ उकाएर फ्याँकिदिनुपर्छ हो, जहाँबाट फल लाग्छ त्यहाँनिर पाउलो लाग्दाखेरि चाहिँ केही फरक परेन। अनि हेर्नुहोस् ल मेरो यहाँ कौसी खेती, मेरो डल्ले खोर्सानीहरू पनि यस्तो मजाले भइसकिसकेको छ। कुनै कुनै चाहिँ चराले दुःख दिएकोहरू चाहिँ अलिक सानो सानै नै छ हौ। अनि मेरी भदैनी बाई बाई भन्दै त नानी।
Bye bye.
हस् त साथीहरू, आजलाई भिडियो यति नै, फेरि भेटौँला अर्को भिडियोमा। तरकारी